आज तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ के हो भन्दै गर्दाखेरि बिकमिङ मोर फ्रुटफुल, अझ बढी फलवन्त हुनु। मसँग भन्नुहोस् त, अझ बढी फलवन्त हुनु, अझ बढी फलवन्त हुनु। यूहन्ना 15 अध्यायको प्राय हामीले पढिराखेको पद, तर म तपाईँलाई फेरि पनि पढ्न चाहन्छु। 1 देखि पढ्दै जान्छु म। साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई उहाँले झन् बढी फल फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फलाउन सक्दैनौ। दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि ममा अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिनीहरू ममा रह्यो भने मेरा कुरा तिमीहरूमा रहे भने तिनीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन भन्नुहोस् त। अब यहाँनिर नि प्रभुले के भन्नुभयो भने नि, यो बोट र हाँगाको बिचको सन्दर्भ प्रभुले त्यतिखेर चाहिँ एउटा दाखको बोटलाई के गरेर दृष्टान्तको रूपमा भनेर एउटा शिक्षा दिनुभयो। किनभने इजरायली जातिको निम्ति दाख एकदमै महत्त्वपूर्ण र एकदमै प्रमुख बालीमध्ये एउटा पर्छ। अनि प्रभुले कुनै पनि यो संसारमा भएका मानिसहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ यहीँ भएका कुराहरूलाई इक्जाम्पल दिएर सिकाउनुहुन्थ्यो। अघि अनि इक्जाम्पल प्रविधि विधि एकदमै राम्रो विधि हो, जहाँ चाहिँ हामी कनेक्ट हुन्छौँ, छिट्टो कनेक्ट हुन्छौँ। धेरैपल्ट हामीले कोही कोही बेला हँसाउनु खोजेको विभिन्न कुरा गरेको छ, तपाईँलाई कनेक्ट गर्नु खोजेको मात्रै हो विभिन्न कुराले। मुख्य कुरा चाहिँ त्यसको सार कुरा चाहिँ वचन हो। अनि प्रभुले के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ साँचो दाखको बोट म हो, तिमीहरू चाहिँ के अरे हाँगाहरू हो। ममा रह्यो भने तिमीहरूले के गर्न सक्छौ अरे? फल फलाउन सक्छौ। ममा रह्यो भने। पहिलो नम्बरको कुरा चाहिँ के हो भने हामीले फल फलाउनुको निम्ति प्रभुमा रहनुपर्छ। त्यो सबै कुरा हामीलाई थाहा छ। प्रभुमा रहनु भनेको के हो भन्नुहोस् त? उहाँको सम्बन्धमा रहनु होइन, जुन सम्बन्धलाई हामी प्रार्थनाद्वारा, आराधनाद्वारा, वचन मनन, आज्ञाकारिता, सङ्गतिद्वारा बलियो बनाउन सक्छौँ। उहाँमा रहनु भनेको उहाँमा जोडिनु हो, उहाँमा गहिरो र मजबुत सम्बन्ध निर्माण गर्नु। राम्ररी सुन्नुहोस् है, क्रिस्चियन जीवनमा फलवन्तताको पहिलो सिँढी भनेको चाहिँ तपाईँ र म फलवन्त हुन चाहन्छौँ भने चाहिँ उहाँमा रहनु पर्यो। भन्नुको मतलब चाहिँ एउटा धर्ममा पसेर मात्रै काफी छैन, हामीले ख्रीष्ट येशूलाई साँचो रूपमा चिन्नु पर्यो र उहाँको सम्बन्धमा हामीले विशेष रूपमा हरेक कुरा गर्दै गर्दाखेरि तपाईँ सङ्गति आउँदै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्दै हुनुहुन्छ। यसको सार तत्त्व के हो भन्दाखेरि उहाँसँग अझै गहिरो सम्बन्ध निर्माण गर्नु हो, उहाँलाई अझै गहिरो रूपमा चिन्नु हो अनि दह्रोसँग येशूलाई पक्रिनु हो। आमेन भन्नुहोस् न। दह्रोसँग येशूलाई, जति बेसी हामी येशूलाई दह्रोसँग पक्रिन्छौँ त्यति बेसी हामी फलवन्त हुन्छौँ। अनि फलवन्त हुनु भनेको के हो भन्दा भने चाहिँ नि ख्रीष्टको राज्यको उद्देश्यमा एक प्रभावशाली गवाही हुनु। पहिलो नम्बरमा फलवन्त हुनु भने ख्रीष्टको राज्यको उद्देश्यमा एक प्रभावशाली गवाही हुनु हो। अर्को नम्बरमा ख्रीष्टको स्वभाव प्रकट गर्नु हो फलवन्त हुनु भनेको। अर्को नम्बरमा वृद्धि हुनु हो, आत्मामा, प्राणमा, शरीरमा, सङ्ख्यामा, प्रभावमा, सबै क्षेत्रमा जब हामी वृद्धि हुन्छौँ त्यसलाई हामी फलवन्त हुनुभयो। अथवा सङ्ख्यामा पनि फलवन्त हुनु भनेको तपाईँ र म प्रभुले भन्नु फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ। आमेन भन्नुहोस् त। वृद्धि पनि फलवन्त हुनु हो होइन, 30को 30, 20को 20, 50को 50 भएन, तर बिस्तारै बढिरह्यो भनेदेखि त्यसलाई पनि फलवन्तताको एउटा कुरा गर्न सकिन्छ। तर सङ्ख्यामा बढ्नु मात्रै फलवन्त हुनु होइन, त्यस्तै गरेर येशूको चरित्रमा पनि वृद्धि हुँदै जानु पनि फलवन्त हुनु हो। आमेन भन्नुहोस् त। त्यति मात्र होइन, हाम्रो प्रभावमा वृद्धि हुनु हो। प्रभावमा वृद्धि हुनुको लागि तपाईँ र मेरो इन्फ्लुएन्स बढ्नु पर्यो। तपाईँ र मैले हाम्रो लिडरसिपद्वारा, हाम्रो जीवनमा हामीले प्राप्त गरेको धन सम्पत्तिद्वारा हामीले के गर्नु पर्यो भने हामी प्रभावमा वृद्धि हुनु जरुरी छ। आमेन भन्नुहोस् त। परमेश्वरले तपाईँलाई प्रभावशाली बनाउन चाहनुहुन्छ। चाहे तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरमा प्रभावशाली किन बनाउन चाहनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यसले पनि परमेश्वरको गवाही दिन्छ। आमेन, हालेलुया।
तपाईँ यहाँनिर नि एकदमै झुत्रे झाम्रे हुनुहुन्थ्यो, पैसै थिएन, तर तपाईँ करोडपति अरबपति हुनुभयो अनि त्यो येशूको चरित्रको साथमा हुनुभयो। आमेन भन्नुहोस् त। तपाईँले के गर्नुहुन्छ यो गाउँलाई? तपाईँ अरबपति हुनुहुन्छ तर तपाईँमा ख्रिस्टको चरित्र छ भने यो गाउँ नै उज्यालो हुन्छ। त्यस पछाडि यो गाउँको हरेक दुखी गरिबहरू चाहिँ तपाईँमा आश्रय लिनु सक्छ। अयुबको जस्तो हुन्छ, अब्राहमको जस्तो हुन्छ। अयुबले जब दुखी गरिबलाई हेर्दै गर्दा मुस्कुराउँदा मात्रै पनि उसले आशा पाउँथ्यो अरे। जति बेसी हामी ख्रिस्टको चरित्रमा वृद्धि हुँदै जान्छौँ, हामीमा भएको बुद्धि पनि समाजलाई काम लाग्छ, हामी भएको धन पनि समाजलाई काम लाग्छ। आमेन भन्नुहोस् त। जब त्यो समाजलाई काम लाग्छ त्यसले शक्तिशाली गवाही दिन्छ, ओहो क्रिस्चियन भनेको त यस्तो हुँदो, येशूलाई चिनिसकेको, येशूलाई प्रेम गर्ने मान्छे त यस्तो हुँदो रहेछ भनेर मान्छेले चिन्नु सुरु गर्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँसँग भएको थोरै कुराले नि, सुन्नुहोस् है, थोरै कुराले चाहिँ ख्रिस्टको चरित्रलाई प्रकट गर्नु सुरु गर्नुभयो भने त्यो पनि तपाईँ फलवन्त हुनुभएको हो। तपाईँसँग करोडपति हुनु पर्दैन, तर कम्ती हुँदै तपाईँ त्यो कुरा गर्नु सुरु गर्नुभयो भने त्यसले के गर्नु थाल्छ भन्दाखेरि ओहो प्रभुले तपाईँमाथि भरोसा गर्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। पहिला तपाईँ हजार बहादुर हुनुहुन्छ, आमेन। दोस्रो नम्बरमा लाख बहादुर हुनुहुन्छ, हालेलुया। त्यहाँदेखि करोड बहादुर हुनुहुन्छ। हजार बहादुर, लाख बहादुर हुँदै करोड बहादुर हुँदै जानुहुन्छ तपाईँ। तर प्रभुले तपाईँ र मलाई ट्रस्ट गर्नु पर्यो, हाम्रो सुकर्म चाहिँ फैलिनु पर्यो, त्यो पनि फलवन्त हुनु हो। ख्रिस्टको गवाहीमा प्रभावशालीता। हामी चर्चमा आउँछौँ, हामी आफ्नो लागि, हामी भुँडी दुखेको जाति भयो प्रेज the lord, टाउको दुखेको जाति भयो प्रेज the lord, ठुलो ठुलो रोग बिमार जाति भयो प्रेज the lord, त्यो पनि एउटा गवाही हो। तर त्यो त हाम्रो लागि, हाम्रो जीवनमा प्रभुले गर्नुभएको कुरा हो। तर हाम्रो जीवनद्वारा हामी जे गर्छौँ त्यो चाहिँ समाजको लागि गवाही हो। आमेन भन्नुहोस् त। हामी फ्रुटफुल हुनु भनेको चाहिँ अर्को नम्बरमा फलवन्त हुनु भनेको, फल्नु भनेको चाहिँ फ्रुट कस्तो हुन्छ भन्नुहोस् त, मिठो हुन्छ नि त। आमेन भन्नुहोस् त। समाजको लागि, अरू व्यक्तिको लागि भोक मेटाउने, प्यास मेटाउने मिठो कुरा हुनु चाहिँ के हो भन्नुहोस् त, फलवन्त हुनु हो। यो कुरा तपाईँ र म यो फलवन्त हुनुको लागि चाहिँ प्रार्थना, आराधना, वचन मनन, त्यसको आज्ञा पालन, सङ्गति नियमित रूपमा गहिरो रूपमा बन्यो भने आफसे आफ यो कुरा हुन्छ। तर एउटा कुरा मैले भनेको चाहिँ खालि फलवन्त हुनु भन्ने विषयमा मैले बोल्नु खोजेको होइन। आज तपाईँलाई मैले बोल्नु खोजेको चाहिँ अझ बढी फलवन्त हुनु भन्नुहोस् त, अझै बढी भन्नुहोस् त, अझ बढी फलवन्त हुनु। राम्ररी सुन्नुहोस् है, यहाँ दुईमा यसरी भनेको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ अरे, छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिमल्नुहुन्छ। आमेन भन्नुहोस् त। चोट त दुइटाले खाने रहेछ। राम्ररी सुन्नुहोस् है, यहाँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, अब यो सबै कुरा प्रार्थना गर्दै जाँदा आराधना, एकजना व्यक्तिले मलाई अस्ति प्रश्न गर्दै थियो, यो राम्रै हुनु खोज्ने होइन, भक्ति जीवन जिउनु खोज्ने, दशांश भेटिदिने मान्छेलाई चाहिँ किन धेरैपल्ट चोट लाग्छ, धेरैपल्ट दुःख हुन्छ, सङ्घर्षबाट त्यो पनि भएर जानुहुन्छ, अनि संसारमा जे गर्दा पनि भइरहेको छ उसलाई त मजै छ त होइन, क्रिस्चियन भएर चाहिँ प्रभुमा पनि विभिन्न किसिमको कुराहरू किन आउँछ भनेर उहाँले मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो। साह्रै परेछ कि क्या होला होइन, उहाँलाई पक्कै पनि साह्रै परेको थियो र त्यो भन्नुभयो। अनि मैले केही कुराहरू उहाँलाई भनेँ, तर पछाडिबाट यो वचन बोल्नु भनेर नि, तर पछाडिबाट चाहिँ प्रभुले मलाई एउटा कुरा यसो मनन गर्दै, अब शनिबार वचन बोल्नुपर्ने के होला भनेर म चाहिँ चुपो लागेर अब म वचन बनाउँछु भनेपछि वचन आउने होइन क्या, हिँड्दै जाँदाखेरि। त्यो भएर कति बेला म एकोहोरे हुनुको कारण चाहिँ कुनै पनि वचन आउनुको लागि सोच्दै हिँडी, त्यही कुरा सोचेर हिँडिराखेको हुन्छ, वचन सोचेर नि, वचन सोचेर प्रार्थना गयो कि नत्र भने अन्य भाषा बोल्दै, नत्र भने वचन सोच्दै, वचनलाई मनन गर्दै किन होला भन्दै जाँदाखेरि यहाँनिर एउटा कुरा भयो, प्रभुले ठ्याक्क अझ बढी भन्ने कुरा आयो क्या, अझ बढी। परमेश्वरले चाहिँ नि तपाईँ फलवन्त हुँदा मात्रै परमेश्वर सन्तुष्टि हुनुहुन्न, तपाईँलाई अझ बढी फलवन्त बनाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। अझ बढी प्रभावशाली बनाउन चाहनुहुन्छ। तपाईँ प्रभावशाली हुनुहुन्छ होला, अझ बढी प्रभावशाली बनाउन चाहनुहुन्छ। तपाईँसँग धन सम्पत्ति होला, अझ बढी धन सम्पत्ति दिन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। प्रभु तपाईँ स्वस्थ हुनुहुन्छ होला, अझ बढी स्वस्थ बनाउन चाहनुहुन्छ। तपाईँ बुद्धिमान हुनुहुन्छ होला, अझ बढी बुद्धिमान बन्नु चाहनुहुन्छ। तपाईँ एकदमै तपाईँ समाजमा राम्रो मान्छे होला हुनुहुन्छ होला, तर अझ बढी राम्रो बनाउन चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि नि के हुँदो रहेछ भन्दाखेरि परमेश्वरले चाहिँ छिमल्ने प्रोसेसबाट लानु हुँदो रहेछ। धेरैपल्ट अब के हुन्छ भन्दाखेरि छिमल्दाखेरि सबैलाई आहा क्या मजा त हुँदैन नि होइन, त्यो काट्दाखेरि छिमलिँदाखेरि नि मजा चाहिँ आउँदैन है कसैलाई पनि। तर त्यो मजा नआउने बाटोबाट गइएन भनेदेखि अझ बढी फलै फलाउन सकिँदैन। राम्ररी सुन्नुहोस् है, अझ बढी फल फलाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि उहाँले छिमल्ने प्रोसेसबाट उहाँले हामीलाई लानुहुन्छ होइन, उहाँले अझ बढी हो कि कतिपल्ट नि किन धर्मी सोझो आत्मिक मानिसले जीवनमा सङ्घर्ष र लफडा आइपर्छ त्यस्तो मान्छेको जीवनमा भन्ने प्रश्नहरू उठ्छ नि।
होइन? कतिपल्ट तपाईँलाई त्यस्तो प्रश्न उठ्छ। अयुबको जीवनलाई तपाईँले हेर्नुभयो भने, त्यसबाट या के हो योसेफको जीवनलाई तपाईँले हेर्नुभयो भने उनीहरूको जीवनमा भएको सङ्घर्षहरू, उनीहरू राम्रो मान्छे थिए, सोझो मान्छेहरू थिए, असल मान्छेहरू थिए, तर पनि उनीहरू सङ्घर्षको बाटो भएर जानु पऱ्यो हगि। किन ती मानिसहरूले बेला बेला चोट र निराशाहरू सामना गरिरहनुपर्छ भन्ने कुराको प्रश्न उठ्छ हामीलाई। किन उनीहरूले नै बेसी सतावट सहनुपर्छ? किन परमेश्वरले उनीहरूबाट अझ बढी फलको आशा, किनभने परमेश्वरले ती व्यक्तिहरूबाट अझ बढी फलको आशा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको जीवन चोटबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको जीवन निराशाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको जीवन अप्ठ्यारो परिस्थितिबाट जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले याद गर्नु, तपाईँ राम्रो हुँदा हुँदा है फेरि तपाईँले राम्रो काम, कोही कोही बेला चाहिँ अब सुइरोमा लाताले हान्ने चाहिँ खुट्टा दुखेको हुन्छ, त्यो फाल्टै कुरा हो होइन। सुइरोमा फ्वाक्कै लाताले हाने, अह प्रभुले मलाई अझै फल दिनुहुन्छ, त्यो चाहिँ आफ्नो बेहोराले हो, बुद्धिले हो। तर तपाईँ राम्रो बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँको जीवनमा कतिवटा कुरा आइपर्छ भने तपाईँले बुझ्नु पर्यो कि प्रभुले मबाट अझै प्रभावशालीता ल्याउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। अनि यसको लागि चाहिँ नि छिमल्ने प्रक्रिया के हो त भन्दाखेरि नि, अब भन्छ है, छिमल्नु भनेको के हो भन्दा नि, अझ बढी फल दिन नसक्ने त्यो बोटको अङ्गहरूलाई शरीरबाट फ्याल्ने कुरा। अर्को नम्बर बेकार र बुढो हाँगाहरूको भागहरूलाई काटेर निकालिदिने कुरा चाहिँ छिमल्ने कुरा हुन्छ। अब अझै बढी फल दिनु सक्दैन अब यसले भन्ने हाँगालाई हामी काट्छौँ। प्रायः जसो तपाईँ कृषकमा भएको व्यक्तिलाई हामीलाई थाहा हुन्छ होइन। जसै जीवन अथवा व्यवसाय, सेवकाई अथवा कुनै पनि वृद्धि होइन प्रभाव बढ्दै जान्छ, के हुन्छ भन्दाखेरि त्यस्तै फलवन्त बन्न रोक्ने तत्त्वहरू पनि वृद्धि हुँदै जान्छ। उदाहरणको लागि तपाईँले हेर्नुहोस् त, चिया एक सालभरि टिपिसकेपछि, मजाले टिपिसकेपछि एकपल्ट तपाईँले स्किप गर्नुहुन्छ, हान्नुहुन्छ होइन। कोही बेला अलिक धेरै भएपछि त अलिक तल हान्नुहुन्छ, अझै भएपछि तल फेँचैमा दिनुहुन्छ, अनि मजाको ठोसा मजाले निस्केर आउँछ। हो कि? त्यस्तै जीवनमा पनि नि कस्तो हुन्छ भने नि, तपाईँ र मेरो जीवनमा सेवक हरेक कुरामा हुँदै गर्दाखेरि चाहिँ कतिवटा तत्त्वहरू चाहिँ नि अब प्रभावमा हुँदै गर्दाखेरि त्यो सँगसँगै तपाईँले बत्ती बलेको देख्नुहुन्छ नि, बत्ती बल्दै जाँदै गर्दाखेरि चाहिँ बिचमा के निस्किन्छ भन्दा पहिला अहिले चाहिँ बल्ब हामी उ गर्छौँ, पहिला बत्ती बल्दा के हुन्थ्यो, यत्रो त कालो निस्किन्थ्यो नि, त्यसलाई छाँट्नु पर्थ्यो क्या, त्यसलाई पनि के गर्नु पर्थ्यो, त्यो फोका उडाउनु पर्थ्यो। बल्दै गर्दाखेरि बत्तीकै फोका है, नबलेको बत्तीको फोका निस्किँदैन नि, बलेकै बत्तीको फोका निस्किन्छ। त्यस्तै तपाईँ र मैले यहाँनिर दोस्रो कोरिन्थी 12:7-9 कसैले पढ्दैन त? दोस्रो कोरिन्थी 12:7-9।
तर प्रशस्त प्रकाशहरूको कारण,
तर प्रशस्त प्रकाशको कारण
घमण्डले म बढ्ता नफुलु भनेर,
घमण्डले बढ्ता नफुलौँ भनेर मलाई सताउन
मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो।
र घमण्डबाट रोक्नलाई शैतानको दूत एउटा काँडो मेरो शरीर। हेर्नुहोस् है, पावललाई पनि नि यति साह्रो तपाईँले पावलको जीवन तपाईँले हेर्नु भने उसको जस्तो प्रकाश अहिले दुनियाँभरिको थियोलोजी जति पनि छ, दुनियाँभरिको थियोलोजीहरू छ, सबै नयाँ नियममा पावलको पत्रबाट निस्किन्छ। राम्रो सुन्नुहोस् है, जति पनि थियोलोजी आएको छ तपाईँ थियोलोजीमा जानुहोस्, if you go to theology, all kind of theology comes from Pauline letter, पावलको पत्रबाट आउँछ। अनि यो यस्तो प्रकाशले भरिएको व्यक्तिलाई के भन्दैछ उसले भन्दाखेरि नि, अत्यन्तै ज्यादै प्रकाशको कारणले गर्दा म घमण्डले न, भन्नुको मतलब नि सेवकाई प्रभावशाली हुँदै जाँदाखेरि पनि, अथवा तपाईँको सेवकाई मात्रै, सेवकाई गर्ने सेवकाई, व्यवसाय गर्ने व्यवसाय, जब तपाईँ प्रभावशाली हुँदै जानुहुन्छ नि, तपाईँको जीवनमा प्रभाव आउँछ नि, एउटा फल नदिने कुरा भित्रबाट निस्किँदै गरेको हुन्छ। त्यो चाहिँ एउटा घमण्ड हुनसक्छ, त्यो आफू केन्द्रितपन हुनसक्छ, त्यो व्यस्तता हुनसक्छ, ओभर कन्फिडेन्ट हुनसक्छ, स्वार्थपन, यस्तो कुराहरू नि बिस्तारै बिस्तारै निस्किँदै गरेको हुन्छ। अनि धेरैपल्ट चाहिँ सामान्य मान्छेभन्दा अझ प्रभावशाली मान्छेको जीवनमा छिटो निस्किने सम्भावना हुन्छ। किन भन्दै गर्दाखेरि नि पावलले के भन्दैछ भन्दा अत्यन्तै बेसी प्रकाशको कारणले गर्दाखेरि म घमण्डले नफुलौँ भनेर ममा शैतानबाट एउटा दूत मलाई दियो भनेर पावलले भन्छ। यो प्रकाश उसले पायो। अनि आज तपाईँ र मैले पनि यो प्रकाश पाउनु जरुरी छ। तपाईँ र मलाई सुन्नुहोस् है, कुनै पनि प्रभुको दास, कतिजना प्रभुको दासहरूको जीवनमा राम्रै सेवा गरेको हुन्छ, एक ठाउँमा पुगिसकेपछि प्रभाव बढ्दै गएपछि मान्छेले त्यस पछाडि उहाँहरूलाई चाहिँ झुटा भन्नु थाल्छ होइन, उहाँहरूलाई खेदो गर्नु थाल्छ, त्यसपछि रुप्पीले ठुङ्गे चाहिँ ठुङ्न थाल्छ। त्यो चाहिँ वास्तवमा नि खासमा उहाँहरूको कुभलोको लागि होइन रहेछ। अहिले यो वचन अनुसार उहाँहरूको भलाइको लागि रहेछ। किनभने त्यो कुराहरूबाट हामी आफूले आफूलाई के हुन्छ भन्दाखेरि त रिलोकेट गर्नु, आफूले आफूलाई फेरि दोस्रोपल्ट हेर्नुको लागि त्यसले मद्दत गर्छ। तपाईँकै जीवनमा पनि सेवकाई गर्नेको मात्रै होइन, अरू व्यक्तिहरूको लागि जब तपाईँ प्रभावमा बढ्नु सुरु, सुन्नुहोस् है, तपाईँ निराश हुँदा हताश हुँदा एक खालको समस्या हुन्छ भनेदेखि तपाईँ प्रभावशाली हुँदै गर्दाखेरि अर्को समस्या निस्किन्छ। यो बिब्लिकल हामीले हेर्दै गऱ्यो भनेदेखि त्यही कारणले गर्दाखेरि चाहिँ आज सबै किसिमको मान्छेलाई करेक्सन चाहिन्छ।
आमेन भन्नुहोस् त। सबै खालको मान्छेलाई छिमल्ने कुराहरू प्रक्रिया चाहिन्छ, मण्डलीलाई पनि चाहिन्छ, लिडर्सलाई पनि चाहिन्छ। अनि धेरैपल्ट चाहिँ लिडर्सलाई अझै बेसी चाहिएको हुन्छ, किनभनेदेखि विभिन्न प्रभावको कारणले गर्दाखेरि, उनीहरूको इन्फ्लुएन्सको कारणले गर्दा जब लिडरसिपमा पनि इन्फ्लुएन्सहरू बढ्दै गयो भने होइन, मानिसहरूले उनीहरूलाई बेसी एप्रिसिएट गर्नु थाल्यो भने, बेसी जय जयकार गर्नु थाल्यो भनेदेखि त्यहाँभित्र फल नदिने कुराहरू, पावलकै जीवनमा जस्तो कुराहरू चाहिँ आउनु सक्छ र केही काँडाहरू परमेश्वरले यो संसारमा राखिदिनु हुँदो रहेछ। आमेन भन्नुहोस् न हौ, हालेलुया। अनि यो करेक्सन चाहिँ नि अब अहिलेको समयमा परमेश्वरले कसरी के के द्वारा छिमल्नुहुन्छ भन्ने कुरा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। अनि तपाईँको जीवनमा यो लागु हुनसक्छ, मेरो जीवनमा पनि लागु हुनसक्छ, हामी सबैको जीवनमा लागु हुनसक्छ। त्यसले गर्दा जीवनमा आउने, तपाईँले हेर्नुभयो भने, तपाईँले उमा जानुभयो भने पनि, सेयर मार्केटमै जानुभयो भने नि बडङ बढेको बढेकै भएर सेयर मार्केट डराउनु अरे क्या, बिचमा केही करेक्सन आउनुपर्छ भन्छ। तपाईँले सेयर गर्ने मान्छेलाई थाहा हुन्छ, सेयर नगर्न थाहा छैन, त्यो दिमागबाट निकालिदिइहाल्नुहोस्। अलिअलि सेयर हुन्छ, करेक्सन हुन्छ बिचमा क्या। लाइफमा पनि त्यस्तै करेक्सन चाहिन्छ। We need correction in life also. यो करेक्सन, सबैभन्दा पहिलो करेक्सन चाहिँ परमेश्वरले वचनद्वारा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। सबैभन्दा पहिलो करेक्सन, सबैभन्दा पहिलो छिमलाई चाहिँ उहाँले वचनद्वारा गर्नुहुन्छ। हिब्रू 4:12 कसैले पढिदिनुहोस् त। हिब्रू 4:12।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ
किनकि परमेश्वरको वचन कस्तो हुन्छ अरे? जीवित र कस्तो हुन्छ अरे? क्रियाशील हुन्छ। क्रियाशील भने काम गरिरहने, भ्यात्तै खाएर लडिरहने खालको होइन। परमेश्वरको वचन चाहिँ जीवित हुन्छ अनि काम गरिरहने, क्रियाशील हुन्छ। आमेन भन्नुहोस् त। वचनले काम गरिरहने, तपाईँभित्र वचन लगाउनुहोस् कि तपाईँभित्र गएर त्यो वचन चुप लागेर बस्दैन, त्यो वचनले काम तपाईँभित्र पनि काम गरिरहन्छ। आमेन भन्नुहोस् त। आमेन। अनि
र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ।
र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। भन्नु दुई धारे तरवारले चाहिँ उता पनि काट्यो यता पनि काट्यो। आमेन भन्नु त। जब एकजना व्यक्तिले वचन बोल्दै गरेको हुन्छ, त्यसले खालि अर्का उताकोलाई मात्रै काट्दैन, त्यसले फर्केर आएर उसलाई पनि काटेको हुन्छ। भन्नुको मतलब चाहिँ जब मैले वचन बोल्दैछु, तिमी चाहिँ नि त भन्ने कुरा तलबाट पनि सुनिरहेको हुनसक्छ, दुईतिरै काट्छ। तिमीले आफूले वचन बोलेको अनुसार चाहिँ के छ त भनेर त तलको मान्छे पनि दिमागमा जान्छ क्या। दुई धारे तरवार दुईतिरै काट्छ। यो चाहिँ के को लागि? करेक्सनको लागि। राम्ररी सुन्नुहोस् है, सुन्नुहोस्, राम्ररी महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा के छ भने नि, जब म उत्साहको वचन बोल्छु, जब म तपाईँलाई विश्वास बढ्ने वचन बोल्छु, त्यो चाहिँ मल लगाएको जस्तो हो। तर जब म तपाईँलाई करेक्सनको वचन बोल्छु, त्यो चाहिँ छिमलेको हो। त्यो राम्रो सुन्नुहोस्, सधैँभरि मल खोजिरहनु भएन, सधैँभरि काटेको काटेको छिमलाई पनि खोजिरहनु भएन। ए तेरेको भनेर कतिले चाहिँ खालि छिमल्नु मात्रै जान्ने हुन्छ, आएर रैँफाडो लाउनु मात्रै। कतिले चाहिँ खालि के गर्छ भन्नुहोस् त, मल लाउनु मात्रै जानेको हुन्छ। त्यो मल मात्रै लगाएर हुँदैन, छिमल्नु जानेन भने पनि त्यसले फलै दिँदैन, भने जस्तो फल हुँदैन। त्यही कारणले गर्दाखेरि दोस्रो तिमोथी 4:2-4 पढ्नुहोस् त। दोस्रो तिमोथी 4:2-4।
वचन प्रचार गर,
वचन प्रचार गर, राम्ररी सुन्नुहोस् है, वचन प्रचार गर,
समय र बेसमयमा तत्पर बस,
समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ,
अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुकाऊ।
धैर्यमा र शिक्षा दिने। यहाँनिर नि हप्काउनु मात्रै पनि भनेको छैन, उत्साह देऊ मात्रै पनि भनेको छैन। राम्ररी राम्ररी सुन्नुहोस् है। त्यो कारणले गर्दाखेरि राम्ररी सुन्नुहोस्, एज ए पास्टर होइन, as a father of the house भन्छ क्या। यो एउटा यो हाम्रो मण्डली भनेको परिवार हो, पास्टर त्यसको बाउ हो। मैले जहिले न तहिले तपाईँलाई उत्साह, तपाईँले जहिले तहिले उत्साह मात्रै दिन्छ पास्टरले, त्यो एक्सपेक्ट नगर्नुहोस्। जहिले न तहिले तपाईँलाई करेक्सन गाली मात्रै गरिरहन्छ, त्यो डरमा पनि नरहनुहोस्। दुइटै कुरा हुनु पर्यो यहाँनिर। उत्साह देऊ पनि भनेको छ, हप्काउ पनि भनेको छ, वचन प्रचार गर, समय र बेसमयमा वचन प्रचार गर। भन्नुको मतलब जब जब म तपाईँलाई उत्साह दिन्छु त्यतिखेर तपाईँको आत्मिक जीवनमा मल लगाउँदैछु भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जब जब म करेक्सन गर्छु, करेक्सनको वचन प्रभुले दिनुहुन्छ, म त के र प्रार्थना गरेपछि दिने, प्रभुले दिने वर्ड हो। जब म यो कुरा तपाईँको बिचमा बोल्छु, तपाईँलाई दुख्नु सक्छ, तपाईँलाई लाग्नु सक्छ, तपाईँलाई चोट पनि लाग्नु सक्छ, किनभने प्रुनिङ प्रोसेसमा तपाईँलाई चोट नलगाई त्यहाँबाट अर्को हाँगा आउनु नै असम्भव छ। फलवन्त हुने हाँगै आउँदै आउँदैन। यो सबैभन्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। It's a very important. अनि बाइबलले यसरी भन्छ, आफ्नो के भन्छ छोराछोरीको के भन्छ लट्ठी लुकाउने बाउले चाहिँ आफ्नो छोराछोरीसँग दुश्मनी गर्छ भन्छ। लट्ठी लुकाउनु हुँदैन भन्छ बाउले। We should use stick sometime. कोही कोही बेला भन्नु मतलब त रैफाडा लाउनु भनेको होइन, भक्कु गाली गर्नु भनेको होइन, करेक्ट त्यो word, we should bring the word that brings correction. हामीले यस्तो वचन पनि ल्याउनुपर्छ जसले तपाईँको जीवनमा करेक्सन पनि ल्याउँछ।
अलिअलि काटेको कुराले पनि चोट लागेन भने त कहिले लाग्छ र, होइन? अलिअलि त लाग्नु पऱ्यो नि त, होइन? अलिअलि दुख्नु पऱ्यो। यहाँनिर अघि एक्सर्साइजको टिप्स दिँदै थिएँ क्या उमङ्गले क्या मलाई, दादा एक्सर्साइज गर्दा जहाँनिर दुख्यो नि त्यही साइड चाहिँ बढ्छ अरे क्या। उदाहरणको लागि जे दुख्यो, अब उठबस गर्दै गर्दाखेरि फिला दुख्यो भने फिलै बढ्यो अरे, हात दुख्यो भने हातै बढ्यो। भन्नुको मतलब नि जब तपाईँको जीवनमा वचनको करेक्सन आउँछ, तपाईँलाई चोट जहाँनिर दुख्छ नि तपाईँको जीवनमा, त्यो भाग हो तपाईँ निको हुनुपर्ने, त्यो भाग हो तपाईँ दह्रो हुनुपर्ने। बिस्तारै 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 तपाईँ दह्रो हो भने त्यही भाग चाहिँ तपाईँको लागि स्ट्रेन्थ हुन्छ। आमेन, हालेलुया। उँधो पढ्दै जाउँदा त्यहाँ अझै अझै छ, अझै मैले त्यहाँनिर, किनकि यस्तो समय आउँदैछ
किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्,
तब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्,
तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्।
तर आफूलाई मन के कुरा मनपर्छ त्यही मात्रै सुन्न चाहने मान्छेहरू हुनेछन्। अन्तिम समयको डरलाग्दो चिन्हहरूमध्ये यो एउटा हो। तिनीहरूलाई के सुन्न मन लाग्छ, के गर्दाखेरि मजा लाग्छ, के वाउ भनेको जस्तो मात्रै अलिकति लाग्ने कुरा त हुँदै हुँदैन, उनीहरूले पाउनै हुँदैन। यो चाहिँ अझै बढी फल नफल्ने चेष्टा हो। हामी धेरैपल्ट बेरेका है, प्रायः म बेरेका गएर बस्छु होइन, कोही कोही बेला बुढोले दह्रो हान्छ, त्यो लेफ्ट राइट त्यही पनि अब त्यही कुटाइ खानु गएको नि अब होइन। त्यो भन्छ नि एकदम सुन्निने, वचनले भन्छ सुन्निने गरी भेटेको हो त्यो लिडर्सहरूले, पडाङ पडाङ हान्छ कोही बेला भन्नु। तर अब त्यो फेरि खानु जरुरी छ हामीले, किन भन्दाखेरि अब यहाँनिर चर्चमा विश्वासीलाई पास्टरलाई हान्नु त्यसरी अप्ठ्यारो हुन्छ होइन। अनि हान्ने दिन पास्टरै हुँदैन त्यहाँ है। वचन तपाईँले पाएको दिन अब म नभएको दिन तपाईँले वचन बोल्ने, मै त हुँदिनँ त्यहाँ होइन। अब कसरी हान्नु उसलाई, अब छैन, अब हान्दा पनि तपाईँलाई अप्ठ्यारो। त्यसले गर्दाखेरि हामीलाई पनि त्यो करेक्सन चाहिन्छ, बेला बेला धुलो टकटकाउनु पर्छ होइन। हामी त्यहाँनिर बेलुका जान्छौँ अनि दुई तिनवटा कुरा, एउटा त वचन भेटिन्छ कोही बेला हिल प्रायर सेन्टर, अर्को कुरा चाहिँ पुरा वक्ता भएर अगाडि राखेर खाने खाएको त्यहाँ त लाइनमा बसेर होइन धुलोमा खाने, त्यहाँ पनि अर्को त्यो पनि एउटा प्रुनिङ प्रोसेस हो। भयङ्कर हुन्छ तेरो औकात यहाँ हेर भनेर त्यो औकात हेरेर उभिएर लाइन लागेर उभिएर खाइसकेपछि म केही हो भन्ने कुरा छाराम झुरुम बनाएर फर्किनु पर्ने त्यहाँबाट, त्यो गर्मीमा पसिनामा लाइनमा लागेर होइन, यसो बाहिर भित्र आफू भित्र बसेर सङ्गति गरेर फर्किँदाखेरि अघि जाँदाखेरि अघि त्यो के भन्छ ठाउँै कसले लगिदिइहालिन्छ कोही बेला त। अनि म यसो फर्किँदा अब रिसाउनु भएन त्यहाँ, किनभने आफ्नो खास चरित्र निस्किन्छ। अनि मैले भने एकजना मान्छेले what happen भने एकजनाले कि, अनि मैले भन्छ violent took it by force भने होइन। परमेश्वरको राज्यमा यहाँदेखि उता अब जबरजस्ती हुँदैन, बलवन्तहरूले जबरजस्ती खोज्नेछ भनेको छ नि त। Violent took it by force भन्छ क्या, भाइलेन्टले चाहिँ जबरजस्ती लगिदियो मेरो सिट, अब कसलाई अगाडि गएर सुन्नु मन थियो उसले लगिदियो, अनि पछाडि गएर बस्नु पऱ्यो। अब लडाइँ खेल्ने पनि कुरा आएन होइन, उसँग रिसिने पनि कुरा आएन, बस है। यो करेक्सन थ्रु वर्ड प्रभुले भन्नुभयो, राम्रो सुन्नुहोस् है, यूहन्ना 15:3 पढ्नुहोस् त, यूहन्ना 15:3 के लेखेको छ?
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ।
मैले तिमीहरूलाई भनेको वचनले अघि नै शुद्ध भइसक्छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ बेकारको चिजहरू काटिसक्यो भनेको क्या, त्यो बेकारको चिजहरू काटियो, शुद्ध हुनु, त्यो प्रुनिङ प्रोसेसकै कुरा हो त्यो। वचनले त्यसरी पहिला झट् सबैभन्दा त्यो कारणले गर्दाखेरि वचन किन इम्पोर्टेन्ट छ भन्दाखेरि पहिलो नम्बरमा परमेश्वरले वचनद्वारा के गर्नुहुन्छ भने यसलाई छिमोल्नुहुन्छ। आमेन भन्नुहोस् त। यो काम येशूले थुप्रो कुरा पावलले पनि गरेको छ। सुन्नुहोस् है, पावलले जसो लेख्यो भने त अहिलेको पास्टरहरूको त के भन्छ क्रुसमा जानुपर्छ। पावलले मण्डलले लेखेको ए मूर्ख गलाती हो भनेर लेखेको छ। अहिले तपाईँलाई मैले मूर्ख भने भनेदेखि यहाँ बाहिर निस्किँदा मेरो सबै कुराहरू होइन के के हुन्छ त थाहा हुन्छ। कसले तिमीहरूलाई मोहनी लगायो भनेको छ। तपाईँले यो कोरन्थीको किताब नि, कोरन्थीको किताब पहिलो र दोस्रो कोरन्थी पढ्नुहुन्छ नि, वास्तवमा यो दोस्रो कोरन्थी होइन तेस्रो कोरन्थी हो। दोस्रो कोरन्थी चाहिँ नि उनीहरूले बेसी पावलले गाली गरेको रिसले च्यातेर फ्याँक्यो भन्छ। कोरन्थीहरूलाई त्यस्तो डरलाग्दो उसले पावलले लेखेको छ पत्र। अनि पछि चाहिँ फेरि उनीहरूले च्यातेर फ्याँकेर पनि पश्चाताप गरिसकेपछि फेरि अर्कोपल्ट सान्त्वना दिनको लागि चाहिँ पावलले लेखेको पत्र हो दोस्रो कोरन्थी चाहिँ। तेस्रो, खासमा त्यो तेस्रो हो। त्यति साह्रो हैरान मान्छेहरू थियो त्यहाँनिर, अनि गाली गरे पावलले। यी अगाडि चाहिँ अलिक अगाडि पत्रुसलाई के भन्दैछ? योहन्सको छोरा सिमोन, स्याबास, तिमीलाई यो प्रकाश मेरो स्वर्गीयको पिताले दिएको भन्यो, तिमीलाई पनि म पत्रुस भन्छु, तिमीमा म मेरो मण्डली खडा गर्नेछु, नर्कलोकको फाटकहरू प्रबल हुने छैन भन्नुभयो होइन। म तिमीलाई स्वर्गको साँचाहरू दिन्छु भन्यो अरे। अलिक पछाडि त शैतान मबाट दूर हो, अलिक पछाडि ला यो के भयो, नर्कलोकको फाटकहरू प्रबल हुने छैन भन्छ, अलिक पर गएर शैतान ठोक्यो। हामी धेरैपल्ट येशूले नि यस्तो कडा वचन बोल्नुभयो अनि धेरैले येशूलाई छोडे भनेको छ, धेरैले येशूलाई छोडे। अनि येशूले भन्नुभयो तिमीहरूले पनि मलाई छोड्छौ, छोड्छौ भने छोड। त्यसो भन्दै गर्दाखेरि चाहिँ पछि चेलाहरूले के भने, जीवनको वचन तपाईँसँग छ प्रभु, तपाईँलाई छोडेर हामी कहाँ जाउँ? त्यही कारणले गर्दा जो जो रहे नि त्यो प्रुनिङ प्रोसेसमा, त्यो हप्काइमा जो जो रहे तिनीहरूले चाहिँ संसारलाई उलटपुलट गर्ने व्यक्तिहरू बने पछिबाट। आमेन भन्नुहोस् त। मरेका मान्छेलाई जीवित बनाउने व्यक्तिहरू, जन्मेको लङ्गडहरूलाई हिँड्ने व्यक्तिहरू, जन्मेको अन्धाहरूलाई देख्ने व्यक्तिहरू बनाउने व्यक्ति चाहिँ तिनीहरू बने जो मान्छे प्रुनिङ प्रोसेसबाट भएर जानुको लागि इन्कार गरेनन् प्रियहरू। आमेन भन्नुहोस् त। तपाईँहरू म होइन मान्छे हो नि, चोट लाग्छ के हुन्छ, तर जब तपाईँलाई चोटहरू लाग्छ तपाईँ अझै दरिलो भएर निस्किनुपर्छ, खडा हुनुपर्छ, किनभने यो तपाईँको निम्ति अझै बढी फल फलाउनुको लागि परमेश्वरले राख्नुभएको योजना हो प्रियहरू। आमेन। त्यो कारणले गर्दाखेरि नि सबै कुरा सुप्पे फाप्पे हुन्छ, आफसे आफ सबै कुरा हुन्छ। क्रिस्चियनिटी त्यस्तो होइन। क्रिस्चियनिटी भनेको के हो भन्दै गर्दाखेरि चाहिँ नि सङ्घर्षभित्र फल्ने फुल हो। आमेन भन्नुहोस् त। हालेलुया। परमेश्वरले कहिले पनि तपाईँहरूमा सबै कुरा आइज नआइज म सबै प्रभुले भन्नुभयो पछ्याउनेहरूलाई, उहाँले कसैलाई आइज कि आइज भन्नु भएन। तपाईँको पछि हुन्छु भन्दै गर्दाखेरि प्रभुले स्यालहरूको ओडार छ, चराहरूको गुड छ, होइन, मानिसको पुत्रको ऊ पनि छैन। अब त्यसो भन्दै गर्दाखेरि पछ्याउनेले पछ्याइहाल्छ, फर्किने फर्क्यो। कहिले जिउ जिउ गरेर उहाँले पछ्याउनु भएन, किनभने येशूलाई थाहा थियो उहाँले के दिँदै हुनुहुन्थ्यो। आमेन। एउटा धर्म मात्रै दिँदै हुनुहुन्थेन उहाँले, एउटा जीवन दिँदै हुनुहुन्थ्यो, एउटा आशा दिँदै हुनुहुन्थ्यो, एउटा डेस्टिनी दिँदै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि एउटा विशेष लक्ष्य दिँदै हुनुहुन्थ्यो। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, क्रिस्चियनिटी हुनु भनेको कसैलाई आसान गर्नु होइन, क्रिस्चियनिटी भनेको कसैको लागि भइदिने चिज होइन। यो क्रिस्चियनिटी हुनु भनेको तपाईँ र मैले जीवन प्राप्त गरेको कुरा हो। प्रभावशाली हुनुको लागि परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा राख्नु भएको छ प्रिय। आमेन। एउटा गवाही बन्नुको लागि परमेश्वरले तपाईँलाई मलाई राख्नु भएको छ। यो देश बचाउनुको लागि परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। तर सित्तैमा त्यसै आफसे आफ सबै कुरा हुँदै जाँदैन। विभिन्न किसिमको सङ्घर्ष र परिस्थितिहरूबाट भएर हामी जानै पर्छ। अनि त्यतिखेर धेरैपल्ट चाहिँ वचनद्वारा हामीले करेक्सन गर्नुहुन्छ उहाँले। आमेन भन्नुहोस् त। अनि वचन नटेर्नेलाई दोस्रो प्रोसेसमा उहाँ लानुहुन्छ। त्यो प्रोसेस, प्रुनिङ प्रोसेस भनेको चाहिँ पिपल, मानिसहरू। आमेन भन्नुहोस् त। मानिसहरूद्वारा भन्नुहोस् त, God prunes you through people. मानिसहरूद्वारा पनि तपाईँ र मलाई त्यो कुरामा लानु सक्नुहुन्छ। म तपाईँलाई दोस्रो तिमोथी 3:12,
ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्।
ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन चाहनेहरू चाहिँ सबै केमा पर्नेछन् अरे? सतावटमा पर्नेछन्। किन पर्नेछन्? अझै बढी फल फलाउन चाहनुहुन्छ। त्यसै बित्थामा धुलाई खानुको लागि मात्रै चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको छैन यहाँ। आमेन भन्नु त। जब तपाईँ एउटा सतावटबाट भएर निस्किनुहुन्छ, अझै प्रभावशाली भएर तपाईँ बाहिर खडा हुनुहुन्छ। आमेन। अनि तपाईँले दोस्रो कोरिन्थी 11:26 पढ्नुहोस् त। दोस्रो कोरिन्थी 11:26।
मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिम,
डाकुहरूको जोखिममा अरे, आफ्नै मानिसको जोखिममा,
अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा।
अन्य जातिहरूको जोखिम, त्यहाँ थुप्रो परिस्थिति मात्रै नभएर त्यहाँ चाहिँ मानिसहरूको कुरा। उदाहरणको लागि नि राम्रो सुन्नुहोस् है, तपाईँ भक्ति शपथ जीवन जिउँदै जानु हुँदै गर्दाखेरि कुनै पनि बाटो सजिलो छैन, बाटो सजिलो छैन। तपाईँ छिमेकमा हुनु छ, राम्रो तपाईँ प्रभुमा बढ्दै जानुभयो, अनि प्रभुमा बढ्दै गएपछि तपाईँको जीवनमा आशिषहरू देखा पर्दै जानु सक्छ। अनि त्यसो हुँदै गर्दाखेरि मानिसहरू पनि होइन, यो तपाईँसँग राम्रो भएको मानिसहरूले पनि तपाईँको खेदो गर्नु सक्छ होइन, तपाईँको आरिस गर्नु सक्छ होइन, विभिन्न कुराहरू हुनसक्छ। खेदो सतावटहरू मानिसहरूबाट। क्रिस्चियन हुँदै गर्दाखेरि अहिले पनि तपाईँले हेर्नु, यसो विचार गर्नुहोस् त, सजिलो छ र? अहिले भन्छ पास्टर बाबु भने यो नेपालमा सबैभन्दा बेसी कसैले गाली खान्छ भने त्यो पास्टरले खान्छ। मणिपुरमा पास्टरहरू मार्दैछ अहिले, कतिजना भइसक्यो मरेको। इन्डियाभरि पास्टर्सहरू मार्दैछ, कतिजना धेरै ठाउँमा जेलमा जाँदैछ, मार्दै पनि छ। अनि कति तपाईँले पिक्चर तपाईँले उमा हेर्नुभयो भनेदेखि कुटाइ खाँदै आशिष दिँदै गरेको देख्छौँ हामी पास्टरहरूले होइन। हामीलाई केही पनि भएको छैन यहाँ। रगत अहिलेसम्म तिमीले रगत पक्ष हुनु परेको छैन पावलले भनेको छ नि, त्यस्तै हामी रगत पक्ष भएर आफ्नो विश्वासलाई डिफेन्ड गर्नु परेको छैन। कसैले क्रिस्चियनहरूलाई नराम्रो भन्दैकैमा हामी कम्ती रिस उठ्दिएको छैन यहाँ होइन। त्यो कुटाइ खानु त कहाँ हो कहाँ हो।
एक ठाउँमा एउटा ठाउँमा अरे कि सबै क्रिस्चियनै क्रिस्चियन भएर चार घर मात्रै अरू प्रभु नचिनेको मान्छे त रहेछ अरे कि यहाँ त क्रिस्चियनलाई होइन क्रिस्चियनले सताउँछ अरे क्या। चार घर मात्रै भएर कसो सताउँछ? उसले उपवास भनेर सताउने होइन, उसले कसरी सताउँदो रहेछ भने क्रिस्चियन त भयो, धर्म भयो, अनि मातेर चाहिँ होइन त्यो सुत्नै नदिन्छ रातभरि क्रिस्चियनहरूले हिँडेर। अनि सतावट गरेर त तिनीहरूले रातभरि हल्ला गर्दै क्रिस्चियनले मातेर हिँडेपछि सतावट भयो होइन भनौँ न। त्यो किन हिँड्नु भएस् भन्ने होइन है, ऊ मातेर माथिदेखि तल होइन रातभरि डाङ डाङ डुङ गरेर सतावटै सतावट नि। अब के गर्नु भने चार घर मात्रै छ उनीहरू होइन। म त्यो ठाउँमा पुगेर आएको छु, त्यो चार घर मात्रै अरू भएकोमा ठाउँ उनीहरू हैरान छ। सही तरिकाले क्रिस्चियन भएन भने अब त्यस्तो हुन्छ होइन। नामधारी मात्रै क्रिस्चियन भयो भने, कार्नल क्रिस्चियन भयो, शारीरिक क्रिस्चियन भयो भने त्यस्तो हुन्छ। तर जब हामी एउटा हुन्छ नि सही तरिकाले धार्मिक जीवन जिउन चाहनुभयो भने चाहिँ तपाईँ फेरि सतावटमा पर्नुहुन्छ। किन सतावटमा पर्नुहुन्छ? बाइबलले त्यो भन्छ, मानिसहरू तपाईँलाई सताउँछ राम्रो गर्दै जाँदै गर्दाखेरि विभिन्न कुराहरू, त्यो मानिसहरूको सताइ एउटा कुरा भयो। अर्को प्रोनिङ प्रोसेस चाहिँ सताएर मात्रै होइन, तपाईँले मण्डलीभित्र कमजोरी मान्छेलाई बोक्नुपर्ने हुन्छ, आत्मामा कमजोर भएको मान्छेहरूलाई विभिन्न कुराहरूबाट। आमेन भन्नुहोस् त। त्यो बोक्नु भनेको सहनु हो। त्यो बोक्नु भनेको के अरे भन्नुहोस् त? सहनु हो। उसको कमजोरी, एकले अर्काको कमजोरीलाई सहनु, एकले अर्काको भार उठाउनु भनेको त्यो हो। उनीहरूमा भएको अभावमा सहायता गर्नु मात्रै नभएर उसको कमजोरीमा केही गर्दैन भन्दा तपाईँले केही गरेको हुँदैन होइन, अघि उसलाई झोक चलिसकेको हुन्छ, त्यो मान्छेलाई पनि तपाईँले बोकिराख्नु पर्यो। आमेन भन्नुहोस् न हौ। त्यसो गर्नु सक्नुभयो भने तपाईँ अझै बढी फलवन्त हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। झोक चल्छ, के हुन्छ हो कि तपाईँलाई यो भोलिको दिनमा ड्याङ्का ड्याङ होइन दनक दिनु थाल्छ, के त्यो सबै हुनसक्छ, पोसिबल। त्यो चाहिँ के हो भन्नुहोस् त? त्यो तपाईँको फाइदाको लागि हो। यसले कहिले बुझेन नभन्नुहोस्, उसले बुझेको राम्रो, बुझेन भने पनि तपाईँलाई चाहिँ राम्रो, तपाईँले बुझ्नुभयो भने। आमेन भन्नुहोस् त। म यहाँनिर के हुँदैछ भन्नुहोस् त? मेरो छिल्काहरू कतिवटा छिल्काहरू जाँदैछ। किनभने नि त्यो कुनै पनि व्यक्तिसँगको रिलेसन्समा, कुनै पनि व्यक्तिले गर्दै गरेको कुरामा जहाँ तपाईँलाई दुख्छ, जहाँ तपाईँलाई लाग्छ नि, त्यो सेक्टरमा अझै काम हुनु बाँकी छ, त्यो सेक्टर अझै क्रुसिफाई हुनु बाँकी छ भनेर तपाईँ र मैले चिन्नु जरुरी छ। आमेन, हालेलुया। होइन, मरेको मान्छेलाई नि, मरेको मान्छेले आगोले पोल्दा हो कि भाला लाउँदा आया आथा भन्छ भन्नुहोस् त? भन्दैन नि त। त्यो ठाउँमा पुग्नु जरुरी छ। मानिसहरूद्वारा पनि प्रभुले के गर्नुहुन्छ भन्नुहोस् त? हामीलाई छिमल्नुहुन्छ। किनभने अब we didn't obey the word. किन वचनको धेरै कुरा हामी बुझ्दैनौँ। त्यो कारणले गर्दाखेरि प्रभुले अब मान्छेहरू, विभिन्न मान्छेहरू प्रयोग गर्नुहुन्छ होइन। मैले त्यही भएकोले गर्दा मैले के लेखेँ, सेवकाई बढ्दै जाँदा झुटा भनी माग्नु पनि छिमलिने, त्यो कारणले झुटा भनी माग्नु पनि छिमलिने प्रक्रिया हो। विरोध र भनाइ सहनु पनि छिमलिने प्रक्रिया हो। भोलिको दिनमा होइन हाम्रो सेवकाई बढ्दै जाला, को कोले झुटो भन्नु थाल्ला, ए हाम्रो पास्टर त झुटो भएछ हो भनेर तपाईँ निराश नहुनुहोस्। हाम्रो सेवकाई, हाम्रो विश्वास यही हो, हामी यही विश्वासमा हामी अगाडि बढ्छौँ। तर मान्छेले सेवकाई बढ्दै जाँदाखेरि चाहिँ भन्नु पनि बेर छैन, किनभने हामी हाम्रो पनि घमण्डहरूलाई के गर्नुपर्ने हुन्छ, अझै फेरि धेरै फोर्समा त्यस्तो कुराहरू आयो भने चाहिँ हामी अझै बेसी हटी भएको जस्तो हुँदै गर्दाखेरि प्रभुले पनि दह्रो फोर्स लाउनु हुँदो रहेछ हाम्रो म भन्ने व्यक्तिलाई लडाउनुको लागि। छिमोलिने प्रक्रिया भनेको म भन्ने व्यक्ति मार्नु नै छिमोलिनु हो। म भन्ने आउँछ नि जब मैले गर्दा, म जस्तो है त्यस्तो कुराहरू छ। यो कुराहरू लडाउनुको लागि पनि यो कुरा चाहिँ परमेश्वरले छिमल्नु चाहनुहुन्छ। धेरै विरोध र भनाइ सहनु पर्ने होइन, छिमलिने प्रक्रिया हो। त्यो बेला अरूलाई सुन्नुहोस् है, त्यो बेला अरूलाई दोष दिनु सबभन्दा ठुलो मूर्खता हो होइन। त्यो बेला किन भन्दाखेरि नि अघि मैले भने, जब तपाईँ जुन ठाउँमा तपाईँको दुखाइ हुन्छ त्यो ठाउँको मसल्स तपाईँको वृद्धि हुँदै जान्छ। अर्कोपल्ट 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 तपाईँ दह्रो हुँदै जान्छ। जो आजभन्दा 2-3 वर्ष अगाडि जुन ठाउँमा तपाईँलाई दुख्थ्यो नि त्यो कुरा तपाईँले सहज रूपमा लिँदै जानुभयो भने नि 4-5 वर्ष अगाडि त्यो कुरा तपाईँलाई दुख्नु छोड्छ, किनभने तपाईँ त्यो ठाउँमा तपाईँको मसल दह्रो भइसकेको हुन्छ। आमेन भन्नुहोस् त। अनि त्यो ठाउँमा तपाईँले फलवन्त हुनु सुरु सक्नुहुन्छ, तपाईँ फलवन्त हुनु सक्नुहुन्छ त्यो ठाउँमा होइन। धेरैपल्ट हामी स्पिरिचुअल हुनु भनेको चाहिँ वरदानमा बग्नु, अघि अगमबानी गर्नु, रोगी बिमारी, त्यसलाई चाहिँ स्पिरिचुअल मेच्योरिटी भन्दैन, त्यो पनि हो एउटा। तर स्पिरिचुअल मेच्योरिटी हुनु भनेको चाहिँ ख्रिस्ट जस्तै हुनु हो। आमेन भन्नुहोस् त। ख्रिस्ट जस्तै हुनु हो।
सबै सेक्टरमा क्रिस्टको नापमा बढ्नु स्पिरिचुअल मेच्योरिटी हुनु भनेको। त्यही कारणले गर्दा एकजना मान्छेले खतरा वचन बोलिहाल्यो, एकजना मान्छेले खतरा अगमबानी गरिहाल्यो, एकजना मान्छेले खतरा चङ्गाइ, यो हुनुपर्छ, it's good, it's fine, we believe that. तर त्यो चाहिँ स्पिरिचुअल मेच्योरिटी होइन। स्पिरिचुअल मेच्योरिटी हुनु भनेको सबै सेक्टरमा हामी निर्माण हुँदै जानुपर्छ। आमेन भन्नुहोस् त। अर्को महत्त्वपूर्ण कुरा, प्रभुले कसरी अर्को तरिकाले छिमल्नुहुन्छ भन्दाखेरि थ्रु सिचुएसन, परिस्थिति अनुसार परिस्थितिहरू ल्याउनुहुन्छ। अर्को नम्बर छिमलिने अर्को प्रक्रिया भनेको चाहिँ विभिन्न परिस्थितिले। तपाईँले मत्ती 7:24-27 पढ्नुहोस्, मत्ती 7:24-27।
यसकारण जसले मेरा यी वचन सुन्छ
यसकारण जसले यी मेरो वचन सुन्छ र पालन गर्छ,
र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु
एकजना बुद्धिमान मान्छेसँग त्यसको तुलना गर्छु
जसले आफ्नो घर चट्टानमाथि बनायो,
जसले आफ्नो घर कहाँ बनायो अरे? चट्टानमाथि बनायो,
अनि पानी पर्यो र बाढी आयो,
पानी पर्यो, बाढी आयो,
अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो,
हुरी चलेर त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन,
र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
किनभने त्यो चट्टानमाथि बसालिएको थियो।
जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन,
जसले मेरो वचन सुनेर पनि पालन गर्दैन
त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ
त्यो चाहिँ एउटा मूर्ख मान्छेसँग गरिन्छ
जसले आफ्नो घर बालुवामाथि बनायो।
जसले आफ्नो घर बालुवामाथि बनायो,
पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो
पानी पर्यो, बाढी आयो र हुरी चलेर त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो र त्यसको ठुलो विनाश भयो।
र त्यो घर ढल्यो र त्यसको ठुलो विनाश भयो।
राम्ररी सुन्नुहोस् है, यहाँनिर हुरी चल्नु, बाढी, त्यो एउटा वचन सुन्नेको पनि आयो, त्यो पालन गर्नेको पनि आयो, वचन सुनेर पालन नगर्नेको पनि आयो। फरक के भयो भन्दाखेरि एउटा घर ढल्यो, एउटा घर ढलेन। राम्ररी सुन्नुहोस् है, विभिन्न किसिमको परिस्थिति र चुनौतीहरू चाहिँ नि जीवनमा प्रार्थना गर्ने, बाइबल पढ्ने, वचन अनुसार हिँड्ने मान्छेको जीवनमा पनि आउँछ, अर्को मान्छेको जीवनमा आउँछ। फरक चाहिँ के हो? एकजनाको जीवनमा चाहिँ छिमलिनुको लागि आउँछ, अर्कोको जीवनमा चाहिँ छाँट्नुको लागि आउँछ। राम्रो सुन्नुहोस् है, त्यही परिस्थितिमा एउटाले चाहिँ प्रभु नै छोडिदिन्छ, उसले विश्वासै त्यागिदिन्छ, तर त्यही परिस्थितिमा अर्को चाहिँ अझै दह्रो भएर खडा हुन्छ। आमेन भन्नुहोस् त। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, होइन, मैले अस्ति अब्राहमको जीवन हेरौँ, याकुबको जीवन, योसेफको जीवन, प्रेरितहरूको जीवन, जुन बाटो भएर गए, एकदमै कठिन परिस्थितिहरूको बाटो भएर गए, तर हरेक कठिन परिस्थितिले अझै मजबुत बनाउँदै लग्यो उनीहरूको जीवनलाई। आमेन भन्नुहोस् त। ऊ अझै पवित्र हुँदै गए, अझै के भन्छ धर्मी हुँदै गए, अझै शक्तिशाली हुँदै गए। किनभनेदेखि उनीहरूको लागि चाहिँ त्यो छिमलिने प्रक्रिया हो त्यो। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक परिस्थिति जो तपाईँले सामना गर्नुहुन्छ, तपाईँ प्रभुप्रति सिरियस व्यक्ति हुनुहुन्छ, फलवन्त व्यक्ति हुनुहुन्छ भने चाहिँ त्यो परिस्थिति सकिँदै गर्दाखेरि तपाईँको जीवनमा अझै ठुलो डेस्टिनी लिएर आउँछ त्यसले। आमेन भन्नुहोस् त। तपाईँको महिमा अझै वृद्धि गराउँछ त्यसले, तपाईँको प्रभाव अझै शक्तिशाली बनाउँछ, तपाईँको उत्साह अझै वृद्धि हुँदै जान्छ, तपाईँको विश्वास अझै ठुलो हुँदै जान्छ। आमेन भन्नुहोस् त। तपाईँको प्रकाश अझै बढ्दै जान्छ, तपाईँको वरदान अझै बढ्दै जान्छ। जब तपाईँको जीवनले परिस्थितिहरूलाई सामना गर्छ, हावाको झोकाहरूलाई सामना गर्छ, मानिसहरूलाई सामना गर्छ, हैन, अभावलाई सामना गर्ला, विभिन्न किसिमको चोटहरूलाई सामना गर्ला, मानिसहरूको खेदोलाई सामना गर्ला, मानिसहरूको निन्दालाई सामना गर्ला, तपाईँ जस्तो सुकै परिस्थितिबाट जानुहोस्, तर प्रभुप्रति धन्यवाद हुनुहोस् र प्रभुलाई पक्रिराख्नुहोस् सधैँभरि। रात परेपछि बिहानी हुन्छ, सधैँभरि रात परिरहँदैन। आमेन भन्नुहोस् त। येशूसँग जिउन असल हुन्छ। श्रीमान श्रीमतीमा पनि ठाक्टा ठुक्को हुन्छ नि, होइन? सधैँभरि ठाक्टा ठुक्को भएको भएकै भइरहन्छ त, हुँदैन नि त। लाइफ त्यस्तै हो। तपाईँले एकपल्ट खानुभयो, सधैँभरि भोको मेट्दैन क्या, एकपल्ट भोको लाग्छ, फेरि सधैँभरि भोको लागिराख्दैन, फेरि खाएपछि भोको मेट्छ। लाइफको चक्र त्यस्तो हुँदैन। तपाईँले विभिन्न किसिमको आँधी तुफानलाई सामना पनि गर्दै जानुपर्ने होला, तर जब तपाईँले त्यो आँधी तुफानलाई सामना गरेर बाहिर निस्किनुहुन्छ, परमेश्वरले तपाईँलाई अझै मजबुत बनाउनुहुन्छ, तपाईँको जीवनको आशिष अझै शक्तिशाली बनाउँछ। आमेन भन्नुहोस् त। जबसम्म यो परिस्थिति नागेर तपाईँ जानुहुन्न, तपाईँ अझ बढी फ्रुटफुल हुन सक्नुहुन्न। तपाईँको सीमाना कोरिन्छ, तपाईँको प्रभावशालीता त्यत्तिकै हुन्छ, त्यही वरिपरि मात्रै तपाईँ घुमिरहनुहुन्छ। तर जब यो सबै परिस्थितिहरू नागेर पनि तपाईँ आनन्दसँग तपाईँ बौरी उठ्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनको प्रभावहरू वृद्धि हुँदै जान्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। कुनै पनि नानीहरूलाई स्कुलमा पनि तपाईँले इक्जाम नलिई, टेस्ट नलिई तपाईँले अर्को क्लासमा लानु सक्नुहुन्न। अनि परमेश्वरले पनि अर्को क्लासमा लानुभन्दा अगाडि यस्तो किसिमको परीक्षाहरू, यस्तो किसिमको टेस्टहरू प्रभुले लिनुहुन्छ, ट्रायल्सहरू। म त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हो, प्रभुले चाहिँ नि सफल इन्डिङ, सफल अवतरणलाई चाहिँ उहाँले प्रमिस गर्नुभएको छ।
तर लग्जरियस जर्नी चाहिँ प्रमिस गर्नुभएको छैन। प्रभुले भन्नु, तिमीलाई मैले भनेको छु संसारमा तिमीलाई विभिन्न किसिमको कष्ट हुनसक्छ। आमेन भन्नुहोस् त। के को कष्ट भन्दाखेरि तपाईँले आफ्नो वचनको कारणले तपाईँको जीवनमा कष्ट आउँछ। तपाईँमा भएको वचनलाई हर्नु खोज्छ दुष्टले, तपाईँमा भएको साक्षीलाई हर्नु खोज्छ दुष्टले, तपाईँमा भएको जीवनलाई हर्नु खोज्छ र लिनु खोज्छ, चोर्नु खोज्छ। चोर किन तपाईँको जीवन आउँछ? तपाईँसँग केही न केही कुरा असल छ, सुन्दर कुरा छ र नै चोर्नु आउँछ। आमेन भन्नुहोस् त। कहिले पनि कङ्गालीको घरमा चोर लाग्दैन, कहिले पनि कङ्गालको घरमा चोरै लाग्दैन। घर दैलो नथुने पनि हुन्छ त्यो घरले। तर जब धन बढ्दै जान्छ तपाईँले गार्ड पनि राख्दै जानुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। धनी धनी मान्छे यहाँनिर धनी मान्छे, संसारको धनी मान्छे आयो भने नि त्यसै बित्थामा आउँदैन, त्यसै बित्था हामी जस्तो सुशीला पार्दै आउँदैन। अगाडि पछाडि उहाँ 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 गर्ने गाडी सेक्युरिटीहरू लिएर आउँछ, किनभने उनीहरूको जीवन चोरी हुन सक्ने, उनीहरूको ज्यानलाई खतरा हुन्छ। त्यही कारणले गर्दा हामीसँग केही भएकोले गर्दा परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाउनु भएको हो। आमेन भन्नुहोस् त। हामी सेक्युरिटी गार्डसहित हामी हिँडिराखेका हुन्छौँ। हालेलुया। अनि प्रभुले हामीलाई सचेत पनि बस भनेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँमा भएको सुन्दर कुराहरू परमेश्वरले फ्लोरिस गर्न चाहनुहुन्छ। त्यो फ्लोरिस गराउनुको लागि चाहिँ अझै बढी बाहिर निस्कोस् भनेर जानुको लागि चाहिँ परमेश्वरले छाँट्नुहुन्छ, वचनद्वारा पनि छाँट्नुहुन्छ। आमेन भन्नुहोस् त। मानिसहरूद्वारा छाँट्नुहुन्छ, परिस्थितिहरूद्वारा छाँट्नुहुन्छ। यो सबै परिस्थितिहरूमा तपाईँ र मैले गर्नुपर्ने चाहिँ हामी फेरि पनि उठ्नेछौँ। आमेन भन्नुहोस् त। फेरि पनि हामी चम्किनेछौँ, फेरि पनि हामी प्रभावशाली हुनेछौँ। आमेन भन्नुहोस् त। हामी प्रभाव जाउँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई ठुलो उद्देश्यको लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई प्रभाव छोड्नुको लागि बोलाउनु भएको छ, एउटा साक्षीको लागि बोलाउनु भएको छ, जीवन प्रवाह गर्नुको लागि बोलाउनु भएको छ। तपाईँलाई थाहा नहुन सक्छ, तर यस्तो समय आउँछ जब तपाईँको टाइम आउँछ, परमेश्वरले तपाईँको जीवनबाट एउटा विस्फोट गर्नुहुनेछ। आमेन भन्नुहोस् त। जीवनको विस्फोट गर्नुहुनेछ, आशिषको विस्फोट गर्नुहुनेछ, प्रभावशालिताको विस्फोट गर्नुहुनेछ। हालेलुया। अभिषेकको विस्फोट गर्नुहुनेछ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त रूपमा आशिष दिउन्। हामी छोटो रूपमा म तपाईँको लागि प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। प्रिय, हामी केही क्षण प्रभुलाई धन्यवाद दिउँ।